हेलो साथीहरू, के छ है? लु, यो म एउटा तपाईँहरूलाई जानकारी दिन आएको। जानकारी पनि सम्बन्धित मान्छेहरूलाई मात्रै, असम्बन्धितलाई होइन। जसको चाहिँ पुलिस रिपोर्ट फेक छाप लागेको छ, उहाँहरूले अब एउटा काम गर्नु होला। तपाईँहरूलाई यहाँ कसैले सहयोग गर्दैन है। तपाईँहरूले जहाँ जहाँ गुहार माग्नु भएको छ, त्यही त्यही संस्थाको मान्छेले तपाईँहरूको कागज नक्कली बनाएको छ है। राजदूतावास पनि यदि तपाईँहरूको समस्या समाधान गर्थ्यो भने तपाईँहरूको पीडित मध्येबाट कसैलाई बोलाएर सल्लाह गर्थ्यो होला। राजदूतावासले पनि यही जुन जुन सङ्गठनका मान्छेले बनाएका छन्, तिनीहरूसँगै सल्लाह गरिरहेछ। त्यसकारण तपाईँहरूको काम हुँदैन। अब तपाईँहरू आफै जाग्ने हो। जतिजना हुनुहुन्छ, एउटा टाइम मिलाउनुहोस्, बनाउनुहोस्, सबै आउनुहोस् लिस्बन। लिस्बनमा आएर आफूले लेख्ने ब्यानर, पम्पलेट गरेर ल्याउनुहोस्, जुलुसमा लिएर आउनुहोस् र तपाईँहरू सबैको आफ्नो बेहोरा लेखेर चाहिँ संसद भवन बालेममा गएर, संसद भवनमा गएर चाहिँ तपाईँहरूले रजिस्टर गर्नु हो। त्यहाँ जानुभयो भने, जुलुससहित जानुभयो भने तपाईँहरूको समस्या समाधान होला। होइन भने यहाँ डिप्लोमेटिक पहल, के पहल, ए पहल, बी पहलले के पनि हुँदैन। अर्को कुरो, तपाईँहरूले एउटा राम्रो वकिल राखेर तपाईँहरूको बेहोरा सबै मिलाएर लेखेर चाहिँ सबैको नाम राखेर ह्युमन राइट कमिसन, युरोपियन युनियनको ह्युमन राइट कमिसनमा तपाईँले उजुरी हाल्न सक्नुहुन्छ। तपाईँहरूले किनभनेदेखि यत्रो वर्ष बस्नुभएको छ, ट्याक्स तिर्नुभएको छ, होइन? तपाईँहरूको अब गल्ती तपाईँहरूको होइन, अर्काले गरेको गल्तीमा तपाईँलाई दुःख दिइरहेछ। कि त यहाँको सरकारले अपराधी समातेर हाल्नु पऱ्यो भित्र, कि तपाईँहरूको काम कागज दिनु पऱ्यो, होइन? त्यो दुइटामा एउटा हुँदैन भनेदेखि चाहिँ तपाईँहरूले अब विचार गर्नुपर्छ। तपाईँहरूलाई यहाँ सहयोग होला जस्तो छैन है। भिडियो लामो भयो जस्तो लाग्यो है साथी हो। यति मैले भनेँ, कसैलाई चित्त बुझ्छ भने ठिकै छ, चित्त बुझ्दैन भने पनि ठिकै छ। जय नेपाल।